मानव अधिकारको रक्षा गरौँ, मानव अधिकारको रक्षा गरौँ। मानव बेचबिखन गर्न पाइँदैन, मानव बेचबिखनको अन्त्य गरौँ।
नमस्कार, म संसार सापकोटा, बिजय सामुदायीक शिक्षा सदनमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी। भोलि 17औँ मानव बेचबिखन राष्ट्रिय दिवसको अवसरमा हामी कक्षा 10 का विद्यार्थीहरू मिलेर आज र्याली आयोजना गरेका थियौँ। हजुर, अहिले मानव बेचबिखन भन्ने बित्तिकै अहिले एकदमै गम्भीर समस्याको रूपमा, एउटा सामाजिक समस्याको रूपमा लिन सकिन्छ। अहिले यो विश्वका 193 देशहरूमध्ये 169वटा देशमा यो समस्या एकदमै गम्भीर समस्या बन्न पुगेको छ र त्यसको लागि हाम्रो देशमा विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन्, माइतीघर, दिदीबहिनी, नेपाल प्रहरी छन्। उनीहरूले आफ्नो काम त गरिरहेका छन्, तर त्यसमा चाहिँ हाम्रो आफ्नो, हामी मानिस, हामी जनताको पनि केही काम हुन्छ, हामी विद्यार्थीको पनि भूमिका हुन्छ भनेर आज हामी जनचेतना फैलाई हामी यस्तो मानव बेचबिखनबाट सचेत हुनुपर्छ। सचेत भयो भने हाम्रो परिवार सचेत हुन्छ, परिवार सचेत भयो भने समाज सचेत भई एउटा राष्ट्रलाई सचेत गराएर मानव बेचबिखनबाट मुक्त गराउन सकिन्छ भन्ने उद्देश्यका साथ आजको र्याली सुरु गरिएको थियो।
नमस्कार, मेरो नाम मिलन लामिछाने। म बिजय सामुदायीक शिक्षा सदनमा सामाजिक विषय चाहिँ अध्ययन गर्छु। आजको र्याली चाहिँ हामीले चाहिँ कक्षा 10बाट विद्यार्थीहरूलाई एकजुट बनाएर आजको भोलि हुन गइरहेको राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा चाहिँ हामीले आजको कार्यक्रम सञ्चालन गरेछौँ। यसमा चाहिँ बालबालिकाहरूले पब्लिक प्लेसमा गएर, सामाजिक हाम्रो वरिपरि नै आफ्नो छरछिमेकमा गएर चाहिँ सचेतना कार्यक्रम चाहिँ र्यालीहरू चाहिँ सञ्चालन गरेर अब नगरपालिका हुँदै विभिन्न स्थानमा चाहिँ हामीले चाहिँ अब सचेतना कार्यक्रम चाहिँ सञ्चालन गर्ने। भोलि गएर कुनै पनि देशको कर्णधार विद्यार्थी भने जस्तै आजै नै गएर हामीले विद्यार्थीहरूलाई अवेर गराउन सक्यौँ, उनीहरूलाई चेतनशील बनाउन सक्यौँ भने भोलि गएर समाजबाट हाम्रो जुन यो मानव बेचबिखनका कुराहरू छन् यिनीहरू पूर्ण रूपमा चाहिँ जरैबाट हराउन सक्छ भन्ने हाम्रो आश हो। त्यही भएर हामीले बालबालिकालाई नै प्रयोग गऱ्यौँ र उनीहरूलाई प्रयोग गर्दाखेरि यसलाई बढी इफेक्टिभ हुन्छ कि जस्तो लाग्यो। केही हदसम्म नभए पनि केही हदसम्म चाहिँ अवश्य नै हुनेछ, मान्छे जागरुक हुनेछन् भन्ने चाहिँ हामीलाई आशा छ। यो हामीले विद्यालय वरिपरि गर्दै हामी नगरपालिका हुँदै गैँडाकोट 5 वडाभित्र नै हामीले यसलाई पुरा गर्यौँ।